उहाँलाई अलि बढी लगाइदिन्छ। टिका।
यहाँ पनि एउटी मेरो थियो एकचोटि भयो।
गायत्री आउनु।
गायत्री आऊ।
होइन पर्दैन, मलाई त हामीलाई पर्दैन।
फुल पनि माला भयो।
फुल त ल्याइएको
माला नगरे कस्तो अब यहाँ फुल फेरि उन्न
ल माला होइन, मलाई त पर्दैन को। माला भयो आमाहरूलाई ल यिनी केटाहरूलाई। साइलुवालाई साइलुवा खै। साइलुवा कता जानु?
मैले पढ्नेलाई लगाइदिन्छु दाइ।
बधाई छ, कार्यक्रम सफल भएकोमा भन्नु पर्यो। ए कन्यालाई लु दिएको लागि दिइहाल्नु पऱ्यो कुरा होइन।
खै छोरा अबिर किन?
नानी हिँड अरे अगाडि।
ल हिँड्नु भयो।
सिगरेट।
होइन सरी अगाडि।
जानुभन्दा पनि पहिला त्यो मूर्ति लगभग एक महिनासम्म एउटा कोखमा राखिएछ र त्यसमा टाँगिएछ। हेर्नुहोस्, त्यसलाई के टाँगिएको रहेछ भन्दा जसले धेरै पैसा दिन सक्छ त्यसैले यो मूर्ति लैजान्छ भनेपछि त्यहाँ ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट त्यो त्यहाँ होड चलेछ कि मैले यति लाख दिन्छु, मैले यति लाख दिन्छु, मैले यति करोड दिन्छु। तर त्यो मूर्ति कुनै पैसासँग तुलना गर्ने मूर्ति थिएन। अनि गर्दा गर्दै राज्यको आँखामा परेछ। राज्यले के भन्छ भन्दा यो त देशको गहना हो, यसलाई हेर्नको लागि त विश्वबाट मान्छे आउँछन्, त्यो पैसासँग तुलना गर्न केही छैन, यसलाई त देशको सङ्ग्रहालयमा राख्नुपर्छ भनेर राज्य।
राम्रो चित्रकारको आँखामा पर्यो र उसको सङ्गत गर्नाले त्यो कहाँ पुग्यो? एक त भगवान भएर बस्न पायो, एक त देशकै एउटा नमुना भयो। भने जस्तो कतै हामी पनि त्यो मुडो जस्तो त छैनौँ, हामीले हाम्रो महत्त्व बुझ्न सकेका छैनौँ। त्यो मुडो त्यसै मूर्ति बनेको छैन, त्यसलाई 12-15 वर्ष त मान्छेले कुटेर हिँडे, हिँडे कि हिँडेनन्, कतिजनाले फुके, त्यसमाथि त्यो मूर्तिकारले पनि पिट्दा पिट्दा कुट्दा कुट्दा त्यो छिनाले कुट्दा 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 लास्टमा गएर बल्ल त्यो मूर्ति बन्न सफल भएको। त्यस्तै अगाडि जो अगाडि बढ्छ संसारमा त्यही मूर्तिको त्यो दिएको हुन्छ। हेर्नुहोस्, त्यसले पनि अनेक बाधाहरू अनेक विपत्तिहरू सहन पर्छ। सुखसँग केही पनि हुँदैन संसारमा, जसले सङ्घर्ष गर्न सक्छ त्यो नै विश्वको पूजनीय हुन्छ। भनेको मतलब सानातिना दुःख कष्टबाट, सानातिना अभावबाट जो पछाडि परमात्मा रूपी मूर्ति बसेको छ, हामीले चिनेका छैनौँ। तसर्थ त्यसलाई चिन्ने बेला भएको छ, त्यो शक्तिलाई पहिचान गर्ने बेला भएको छ र हामी अगाडि बढ्ने बेला भएको छ। त्यसलाई चिनाउने काम केले गर्छ? भागवतले गर्छ, जुन भागवत हाम्रो अगाडि भइरहेको छ। तसर्थ म तपाईँहरूलाई एकदमै सम्मानको बेलामा पनि सबै मिलेर जब दानदाताको सम्मान हुन्छ सबैले गडगडाहट रूपले ताली बजाउनु होला। जब यहाँ भक्ति सङ्गीत हुन्छ झुमेर नाच्नु होला, आनन्द लिनुहोला। यो आनन्द नितान्त प्राइभेट हुन्छ। मेरो नाच बिग्रियो कि मैले गाएको भएन कि मैले काम गरेको भएन, होइन। हामी त जसरी हुन्छ यहाँ सानोदेखि लिएर ठुलोसम्म यो एकमा जसले पनि सेवा गर्नु।
बहिनी आऊ, बहिनी आऊ।
बाबु छैन।
को छ? नानी छन्? ए नानीहरू छन्, आऊ। ल नानीहरूलाई ल।
सबैलाई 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 उता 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 उता
एकदम छिटो आइज, यहाँ हामीले चाहिँ टिको दिँदैछौँ बा आमालाई होइन। अब एकदम छिटो हिँड्ने बेला भइसक्यो।
टिका लाउनु हुन्छ तर यो
ए कता भाइ ऊ राखिदिए, यहाँ भेटी राखिदिए, अनि बुवा र आमाले ऊ कन्यालाई टिको दिनुहुन्छ क्या।
हाम्रो कति छ यहाँ अलिकति बोर्ड
61 194 रुपियाँ।
61,000।
194।
म केही कुरा बोल्छु है। ल
बाबाले स्टप गर्नुभयो।
ल
त्यहीँ बसेर लगाइदिनुहुन्छ।
बसेर पाले पाले आउँछ नानीहरू, बसेर लगाइदिनुहुन्छ क्या।
पैसा यहीँ राखिदियो।
अहिले त यहाँ भाउ
184।
बुवाको नाम, बुवामा बुवाको नाम
न्युज रत्नबहादुर।
नोट गर्नु त, मैले भन्नु
84 प्रवेशको उसमा यहाँ न्युज बनाउँदा है को खिचिहाल्यो।
ल मैले उहाँ आमाको होइन, आमा आमा होइन,
आमा
यसै गरे है, यसै गरे त्यो उ गरौँ है, त्यो कन्याको टिको लगाएको छ नि त।
ल
आमाको होइन, आमाको 84, आमाको बुवा
आमा बुवाको
यता हामीलाई पनि
होइन, उसलाई
राख राख त आउनु
बालेलाई भेटी छैन, भेटी छैन।
एउटा समग्र दिए हुन्छ, समग्र दिए हुन्छ, एउटा समग्र दिए हुन्छ।
यहाँ त समग्र
समग्र
उहाँ मामा हुनुहुन्छ।
खुल्ला भयो। ल ल ल ल
आज हामी यो नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयले
धचकच धचकच नगरे
मुसिकोट शैक्षिक तथा धार्मिक हिरक महोत्सव 2075 मार्फत को आज 8औं दिन अन्तर्गत यस मुसिकोट नगरपालिका वडा नम्बर 2 साबिकको मुसिकोट गाविस वडा नम्बर 6 को सारीटोला निवासी अत्यन्तै आदरणीय बुवा, हाम्रो लामो समयदेखि समाजसेवामा खर्चिरहनुभएका आदरणीय बुवा, हामी सबैको बुवा हुनुहुन्छ
तन्त्रेडा
लागे पैसा आउँछ, लागे पैसा, लागे पैसा पनि टिका लगाउनु।
रत्नबहादुर सारू। आज हामी यस्तो पुनित कार्यमा जुटेका छौँ।
हाम्रा
उहाँको आज जुन 84 पूजा पनि त्यही यज्ञमै गएर गर्ने र केही भएको सङ्कलन भएको 84 पूजामा भएको सङ्कलित रकम पनि म त्यही विद्यालयको लागि नै हस्तान्तरण गर्छु भनेर उहाँका सुपुत्र जो माइला सुपुत्र हुनुहुन्छ आदरणीय दाजु श्री बेलबहादुर सारू, यसै गरी ज्येष्ठ सुपुत्र हुनुहुन्छ श्री ढालबहादुर सारू लगायत सम्पूर्ण, यसै गरी इन्द्रबहादुर सारू, रामबहादुर सारू लगायत सम्पूर्ण उहाँका श्रीमती एवं सम्पूर्ण नाति नातिनीहरू र सम्पूर्ण यो सारू परिवारले यस नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयको लागि नगद रु 61,184 रुपियाँ त्यस महायज्ञको लागि सहयोग गर्नुभएको छ। उहाँहरूको लागि हामी ससम्मानका साथ बाजागाजा पञ्चकन्यासहित हाम्रो सम्पूर्ण क्यामेराम्यान आदरणीय दाजु वरिष्ठ समाजसेवी गणेश केसी लगायत हाम्रो यो टोली उहाँलाई घरदेखि नै सम्मानको कार्यक्रम राखेका छौँ र अब हाम्रो सम्मानको कार्यक्रम अघि बढ्छ र मञ्चमा गएर थप हामी सम्मानको कार्यक्रममा उहाँलाई भव्य रूपमा सम्मान गर्नेछौँ भन्दै एकचोटि क्यामेरामा कैद हुनको लागि म सम्पूर्ण परिवारजनप्रति अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बजाउनु बजाउनु।
उहाँका सम्पूर्ण परिवारजनप्रति, किनकि हाम्रो यो यसलाई अभिलेखीकरण पनि हुँदैछ, त्यस कारणले गर्दा एकचोटि जोरदार तालीले उहाँको लागि पनि स्वागत भाउजू हिँड्नुहोस् न, तपाईँ त कहाँ केला नअर्छ।
ए धोक्रो लैजान्छ। ए सेते त्यो बोरा धान ल्याइदे।
आऊ।
होइन क्या?
यतिका मान्छे त गाह्रो हुन्छ
मान्छे धेरै भइन्छ गाडी।
मान्छे धेरै भइन्छ, मान्छे झार्नु पर्छ। बस पछाडि जान नि।
माला लाउनुहुन्छ नि, माला
बास बास त्यति एउटा मात्रै,
अर्को उता उहाँ
एउटा उहाँ फुपूलाई लगायो, एउटा यता फुपूलाई लगाएर हुन्छ।
सबै भाइहरूलाई छोराहरूलाई लागि
अरू होइन,
उहाँको छोराहरूलाई सब माला ल्याऊ।
माला यता।
सरलाई लागि
आज त स्कुलको होइन।
लौरो चाहिन्छ।
आमाको मानकुमारी।
हजुर।
अनि ए
जब द्वारपालहरूलाई सुदामाजीले भन्नुहुन्छ, मेरो नाम सुदामा हो, उसलाई भेट्नको लागि म आएको छु, मलाई केही धन सम्पत्तिको लोभ नदेखाउ तिमीहरू, यदि भेट्न मिल्दैन भने बरु मैले यहीँ नै प्राण त्याग्न तयार छु। धेरै लामो दूरीबाट म आएको छु मेरो परम मित्रलाई भेट्नको लागि। हे द्वारपाल, एकपटक गएर आऊ भनिन्छन्।
खै राति तिमी
खै माला खै
के चाहियो माला?
माला उनेर राखेको हिजोबाट।
यो माला राख्नु,
यति ल्याउनु मलाई
एउटा भान्जा लगाइदिनु बाबा। एउटा माला यता लगाइदिनु
आउन
एउटा भान्जा लगाइदिनु, एउटा भान्जा मात्र एउटा लगाइदिएर एउटा माला यहाँ छ यता
कोइन एउटा माला ल्याउनु मम्मी अन्जी यता अन्जी लगाइदिनु न। कता यता
ओइ
ए बा दिदी भने बोलाउने भयो नि कति बेलै नै।
यो छोडिदिए।
टेलिफोनमा मेसेन्जरबाट हालिदिनु मिल्छ नि ल, हुन्छ?
मेसेन्जरबाट।
किनकि यही ममा ब्लर हुन्छ, फाट्छ कि पिक हुन्छ DSLR।
Video छ हजुरले यस्तै गरेर अब देखिन्छ। त्यहाँ यस्तै अब यो सब आउँछ, हजुरले यता यता लिएर गच्छन् घर गच्छन्।
पानी दिनु साहब हामीलाई।
अब हजुरले गर्नु, उहाँहरूलाई अहिले दिनु।
भिडियो। होइन मान्छे ठिक हुँदैछ, काम त गर्नु पर्यो।
विश्वास मानेर तपाईँहरूले आफ्नो घरमा भए पनि नभए पनि यस्तै एउटा सहयोगको बस्ता दिनुभएको छ। अत्यन्तै सहज रूपमा यो सम्पूर्ण हाम्रो टिमले लिनुपर्छ। र त्यसै म अब धेरै नभनिकन सम्मान यहाँ आज सम्मानको कार्यक्रम धेरै छ, धेरै जानुहुन्छ यो सम्मान गर्न। हामीले सम्मान गर्न सकेकै छैनौँ। तपाईँहरूले दिएको रकम पनि हामीले आफ्नो कपीमा टिप्न पनि सकेका छैनौँ। यति सिस्टम पनि आएको छ, यति रकम आएको छ, चासै छैन। हेर्नुहोस्, त्यति बेला पनि अब फोन बिजी छ, रकम गिनेका छौँ।
एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सहयोग प्रदान गर्नुभएको छ। यो पक्कै पनि भावी दिनमा उहाँहरूले दिएको सहयोग सही ठाउँमा सदुपयोग हुनेछ भन्ने अपेक्षा लिनको लागि म सहयोगदाताहरूप्रति पनि हार्दिक अनुरोध चाहन्छु। अब विलम्ब नगरिकन म प्रमुख अतिथि आत्तिरहनु भएको छ, हामी चाँदो बाँधो मिलाउँदैछौँ। यस आजका विशिष्ट चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानको कार्यक्रम अगाडि बढाइदिनुको लागि म आजका साथीहरूलाई हार्दिक अनुरोध चाहन्छु। कृपया ढिलो नगरिदिनु होला, छिटो गरिदिनु होला। कार्यक्रम धेरै बाँकी छ हाम्रो, यहाँ मन्तव्यका कार्यक्रम बाँकी छ, सम्मानका कार्यक्रम बाँकी नै छ। अब हामी यसै बिचमा सम्मानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। यस विद्यालयका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। मुसिकोट नगरपालिका 2 हसौँदे निवासी हुनुहुन्छ कृष्ण प्रसाद घिमिरे र श्रीमती गङ्गादेवी घिमिरे, स्वर्गीय बुवा उदराज घिमिरे, स्वर्गीय माता मनरूपा घिमिरे र माता रामकुमारी घिमिरेको स्मृतिमा यस विद्यालयको उत्तरोत्तर जोरदार तालले स्वागत। मलाई लाग्छ नगद र उहाँले जग्गा मार्फत उहाँले यो रकम प्रदान गर्नुभएको छ। एकचोटि जोरदार तालले स्वागत गरौँ। यस विद्यालयको वरिष्ठ चन्दादाता पनि हुनुहुन्छ उहाँ। हामी यस्तो नाम उच्चारण गर्दैछौँ। यस कार्यक्रमका संयोजक उहाँले 10,00,111 रुपियाँ, बहुत दिल खुस उहाँको दिल अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर यो अभियानमा जोडिनु भएको छ। 10,00,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद। क्रमशः उहाँका छोराछोरी हुनुहुन्छ, म नाम
जय राम तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमीलाई सर सर। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमीलाई सर सर। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमीलाई सर सर।
दानवीर दाताहरूको हो कि होइन? चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। जय राम। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। जय राम। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। भरि हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। हरि हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति।
त्यसरी लगाइदिनु, सेवा सर लगाइदिनुहुन्छ।
यो आमा
समात्नु।
रातो लगाइदिनुहोस् अरूलाई त।
आमाले लाउनु, आमाले लाउनुहुन्न अरे, यो केटाकेटी मात्रै।
सर
धन्यवाद।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
नाच्ने
ल ल घर परिवार लाचार लाग्ने।
नभए हामीलाई दिन्छ, हामीले माला लाउने।
छ। 3,05,100 प्रदान गर्नुभएको छ। साथमा सँगै हो कि फरक हो यो? जग्गा 3 रोपनी यो मूल्याङ्कन गर्दै दिनुहुने यस घिमिरे परिवार लाग्छ। मैले सबैभन्दा बढी नाम वाचन घिमिरे परिवारकै गरेँ कि जस्तो लाग्छ, मैले गरेको त छैन। यो घिमिरे परिवारमा यो उहाँहरूको कुलपितृहरूको आशीर्वाद मिलेको छ र यसमा पुण्य कार्यमा उहाँहरूको मन जागृत भएको छ भन्दै उहाँ सबैमा आदरणीय प्रमुख अतिथि अलमल्ल नपरिकन नाम लिस्ट मलाई भागीरथ घिमिरे मुसिकोट नगरपालिका 2 दर्लुङ निवासी हुनुहुन्छ। भुसेनीको पाखो जमिनबारी 3 रोपनी शिक्षालयलाई प्रदान गर्नुभएको छ। यसको मूल्य रहेको छ, मूल्याङ्कन समितिले गरेको छ 3,50,100। जय जय होस्, मङ्गल होस्, कल्याण होस् यो घिमिरे परिवारलाई। यसै गरी मेरो हातमा परेको छ स्वर्गीय पिता श्री ताराप्रसाद भट्टराई, स्वर्गीय माता श्री ज्ञानकुमारी भट्टराईका स्मृतिमा कनिष्ठ माता खगीसरा भट्टराईको छोरा बुहारी हुनुहुन्छ लेखनाथ भट्टराई, श्रीमती कमला भट्टराई, भोजराज भट्टराई, गङ्गा भट्टराई, अर्जुन भट्टराई, निर्मला भट्टराई, चन्द्रमणि भट्टराई, मनुकुमारी भट्टराई, चिरञ्जीवी भट्टराई, छोरा तथा आलुपाटा निवासी बुबा जङ्गबहादुर खत्री, आमा पाताली खत्री, छोरा नरबहादुर खत्री वडा सदस्य हुनुहुन्छ। बुहारी गीता खत्री, छोराहरू बिजुली रायमाझी, कालिका रायमाझी, विष्णु कार्की, माया थापा, नातिहरू महेश खत्री, मनिषा खत्री, मन्दीपा खत्री हुनुहुन्छ। मन्दीप खत्री परिवारबाट रु 25,525 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो खत्री परिवारलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहेँ। यति बेला म कति बेर नगरी स्वर्गीय बुवा रणबहादुर हमाल र स्वर्गीय छोरा रोमन हमालको स्मृतिमा श्री बाबु
अरे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। श्री राधे जय राम। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। अरे धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। अरे धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। भक्तवत्सल भगवानको कालो कपाल फुलेर सेतै भइसक्यो, भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार पर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। बोल भक्तवत्सल भगवान। एकैछिन अब सबैजना।
हरिनाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। म गुरुलाई पनि यति बेला रोक्न परेको छ, थोरै हामीलाई आतुर भएको।
शैक्षिक धार्मिक मेला छ, भेट हुने बेला छ। मुसिकोट यतिर चापिदिनु होला। के हो दाइ? मुसिकोटमा शैक्षिक धार्मिक मेला छ, भेट हुने बेला छ। हामीले जानु होला।
पिरो भयो कि भन्दा मिलो रह्यो कि सँगै सँगै बस्दा तितो पिरो भयो कि भन्दा मिलो रह्यो कि सँगै सँगै बस्दा तितो पिरो भयो कि भन्दा मिलो
कडेल सरलाई हाम्रो गुरुलाई, प्रमुख वाचक गुरुलाई विदाईको कार्यक्रम रहेको छ। यो विदाई कार्यक्रममा अन्य हाम्रो दर्शक महानुभावहरू कृपया धैर्य धारण बस्दिनु होला। अब हाम्रो वरिष्ठ।
मुसिकोटवासीको ठुलै निम्तो छ, नेरा त्रिभुवनमा बिमा चुले निम्तो छ। मुसिकोटवासीको ठुलै निम्तो छ, नेरा त्रिभुवनमा बिमा चुले निम्तो छ। मुसिकोटवासीको ठुलै सानो यही दिलमा आँटेर कहिल्यै जान दिन्न म हाँपेर फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। यही दिलमा आँटेर कहिल्यै जान दिन्न म हाँपेर फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। ए फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। हो कि होइन? वाह, ए गुलियो पैसा बढी भेलसरी कहिल्यै हार्ने नहुने खेलसरी फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। बढी भेलसरी कहिल्यै हार्ने नहुने खेलसरी फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। रमाइलो भएको कि भएको छैन हौ? अनि त रम्न पर्यो नि। ए अब सानो घरकालाई भन्ने हो तिमी मेरो, म तिम्रो भन्ने हो फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। घरकालाई भन्ने हो तिमी मेरो, म तिम्रो भन्ने हो फुल फुल्यो केसरी, फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। ए फुल फुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी। कस्तो लाग्यो हौ? छोडौँ कि यति गरौँ कि आजलाई के अलि फरक छ है। ए कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर भेट भइन्छ, अनेक जाल बुनेर माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, मान्छेलाई थुनेर भेट भइन्छ, अनेक जाल बुनेर माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। हो कि होइन? आहा, खोइ हल्ला खोइ। खोइ जोस खोइ, ए जोस खोइ। ए दिलकी रानी तिर्खाकी पानी हो कि होइन? तिर्खाकी पानी हुरी भन्छ सँगसँगै खरानी माया साह्रै छ। बाँचिन्थ्यो कि साह्रै छ बाँचिन्थ्यो कि तिम्रै साथ पाए त बाटो गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त बाटो गाह्रै छ। ए बाँचिन्थ्यो। आहो हो हो। हस्, धेरै धेरै धन्यवाद छ। कस्तो लाग्दैछ हो मुसीको? अनि सर हजुर नाच्ने अनुरोध छ यो गीतमा ठ्याक्कै बनाएर दिनुहोस् न यहाँहरूले।
मञ्चमा निम्ताउन चाहन्छु सुरेन्द्र सर, छिटोभन्दा छिटो आइदिनु होला कृपया। हाम्रो सम्मानको कार्यक्रम अब हामीले केही समयमै सिद्धाउँछौँ, त्यसपछि औपचारिक कार्यक्रम सिद्धिएपछि हामी लगत्तै अनौपचारिक रूपमा हामी यो साङ्गीतिक माहौललाई अगाडि बढाउनेछौँ।